संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले भगवान बुद्धले दिनुभएको शिक्षालाई आफ्नो जीवन पद्धतिमा अनुसरण गर्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। परमपावन 41औं शाक्य गोङमा ठिचेन रिन्पोछेज्यूको समुपस्थितिमा काठमाडौँको बौद्धस्थित थारलाम गुम्बामा आयोजित वचन रत्न मार्गफलम कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री पाण्डेले भगवान बुद्धले छर्नुभएको ज्ञानको माध्यमबाट विश्वभरि शान्ति स्थापना गर्न र बुद्ध सन्देश विश्वभर फैलाउन आवश्यक रहेको बताउनु भएको हो। मन्त्री पाण्डेले देशको वर्तमान शिक्षा पद्धतिलाई सैद्धान्तिक भन्दा व्यावहारिक र सदाचारी बनाउनु पर्ने आवश्यकता औल्याउँदै शिक्षा पद्धति आध्यात्मिक र व्यक्तिको चेतना स्तर बढाउने किसिमको हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा मन्त्री पाण्डेले भगवान बुद्ध नेपालमा जन्मनु भएको भए पनि भगवान बुद्धको सन्देश विश्वभरि फैलाउन योगदान पुर्याउनुहुने परम पावन 41औं शाक्य गोङमा ठिचेन रिन्पोछे सहित आफ्नो सम्पूर्ण जीवन बुद्ध धर्ममा समर्पण गर्नुहुने सम्पूर्णमा आभार व्यक्त गर्नुभयो।
बुद्ध नेपालमा जन्मिनुभयो, तर बुद्धको शिक्षा, शान्तिको शिक्षा, शान्तिको सन्देश संसारभरि फैलियो र परम पूज्य 41औं शाक्य घोङमा रिम्पोछे ज्यू जस्तै थुप्रै व्यक्तिहरू, थुप्रै महानुभावहरूले बुद्धको शिक्षालाई, बुद्धको सन्देशलाई विश्वव्यापी बनाउनु भयो। बुद्ध नेपालमा जन्मिए पनि बुद्धको सन्देश सारा संसारभरि फैलियो, सारा संसारभरि फुल्यो, फक्रियो। यो पूजाको आयोजना गर्दै गर्दा हामी दुवै प्रकारको शान्तिको कामना गरिरहेका छौँ। एउटा मानसिक शान्ति, मनको शान्ति, जसले आफ्नो मनलाई पनि शान्त राख्न सकोस्, अरूलाई पनि शान्त रहनका निम्ति त्यो वातावरण दिन सकोस्, त्यो मिठास दिन सकोस्, त्यो सुगन्ध दिन सकोस्। हामी मनको शान्तिको कुरा गरिरहेका छौँ, जुन शान्तिको खोजी बुद्धले गर्नुभएको थियो, जुन शान्तिको प्रचार बुद्धले गर्नुभएको थियो। अर्को हामी पृथ्वीमा शान्ति चाहन्छौँ। त्यो शान्ति भनेको आज जलवायु परिवर्तनले पृथ्वीको ताप बढाएको छ। पृथ्वीको ताप बढ्नुको अर्थ पृथ्वी अशान्त छ। हिमालको हिम श्रृङ्खला, हिमालको हिउँ पग्लेर सेता हिमालहरू कतै सेता नरहने हुन् कि भन्ने चिन्ता छ। समुद्रमा पानीको बहाव बढेर समुद्रले डुबान पार्ने हो कि, पृथ्वी डुब्ने हो कि, पानीको सतह बढ्ने हो कि, जमिन भासिने हो कि भन्ने अर्कातिर डर र त्रास छ। त्यसैले मनको शान्तिको खोजी गर्ने, तनको शान्तिको खोजी गर्ने, त्यो व्यक्तिको पनि मनको शान्तिको खोजी, व्यक्तिको पनि तनको शान्तिको खोजी, सिँगै पृथ्वीको पनि मनको शान्तिको खोजी, तनको शान्तिको खोजी हामीले गर्नुपर्नेछ। त्यसका लागि यो नेपाल पर्वतारोहण सङ्घले जुन महत्त्वका साथ यो कार्यक्रमको आयोजना गरेको छ, यहाँहरू भेला हुनुभएको छ, यसबाट हामीले आफ्नो मन र दुवैलाई शान्तितिर उन्मुख गराउने, मन र तन दुवैलाई हामीले एक प्रकारको असन्तोष र आक्रोशबाट हामीले शान्तितिर लिएर जाने, सद्भावतिर लिएर जाने त्यो बाटो रोज्नुपर्छ।
कार्यक्रममा मन्त्री पाण्डेले भगवान बुद्धको जन्मभूमि नेपाल आध्यात्मिक क्षेत्र भएको र यहाँको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक धरातललाई सम्पूर्णले अनुभूति गर्नुपर्ने बताउनुभयो। यसैगरी उहाँले भगवान बुद्धको जन्मभूमि नेपाल आउनुहुने बौद्ध मार्गीहरू लगायत सम्पूर्ण शान्ति प्रेमीहरूले बुद्धत्वसँगै यहाँको धर्मका बारेमा बुझेर फर्कन पनि आग्रह गर्नुभयो। बिहिबार बिहान गुम्बामा सञ्चालित पहिलो सत्रको कार्यक्रममा परम पावन 41औं शाक्य गोङमा ठिचेन रिन्पोछेज्यूको समुपस्थितिमा लामड्रे 2024 को पूर्व निर्धारित कार्यतालिका अनुसारका विविध मोल्लाम पाठहरू भएको थियो भने अपराह्न कुटुम्ब ब्यान्ड सहित अन्य समूहको सांस्कृतिक प्रस्तुति भएको थियो। करिब 2 महिनासम्म सञ्चालित वचन रत्न मार्गफलम लामड्रे कार्यक्रम मङ्सिर 15 गते विरूप रक्षा चक्रको अधिष्ठान प्रदान भए पश्चात समापन हुनेछ।